म यति बेला दर्शकवृन्द झापाको ज्यामिरगढी सडक खण्डमा रहेको छु। उहाँलाई नचिन्ने कोही हुनुहुन्न होला सायद, होइन?
होइन, सबै सबै सबै।
सबैले चिन्नुहुन्छ। मङ्गलु दुधवाला भन्ने बित्तिकै जो कोहीले चिन्नुहुन्छ, होइन? विगत 40 वर्ष अगाडिदेखि दुध व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, होइन?
हजुर हजुर
यही पुरानो साइकल छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
हजुर
हो, यही साइकल, पुरानो साइकल अनि पुरानो मान्छे, एउटा ज्यामिरगढीको परिचय कमाउनु भएको मान्छे, अहिले यही साइकलमा धुलाबारीसम्म बजारसम्म पुगेर उहाँ अहिले पनि यिनै ट्याङ्कीहरू, पुराना ट्याङ्कीहरू, होइन, प्रयोग गरेर साइकलमा तपाईँ व्यापार गर्नुहुन्छ।
हजुर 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 हजुर
उहाँ 2-3 रुपियाँबाट सुरु गर्नुभएको, लिटरबाट सुरु गर्नुभएको व्यवसाय अहिले यो अवस्थासम्म आउँदाखेरि उहाँको परिवार चलेको छ, उहाँको जीवनशैली चलेको छ।
हजुर हजुर।
र पुरानो मान्छे हामीले देखाउन खोजेका छौँ एउटा स्मरण स्वरूप। र यो पुरा भिडियो हेरिदिनु होला, उहाँलाई सम्मान स्वरूप आफ्ना भन्न लागेका मनका कुराहरू भनिदिनु होला।
मङ्गलु मोहम्मद, मङ्गलु दुधवाला, मङ्गलु दुध जामरीगढी 15।
जसले पनि चिन्छ नि।
चिन्छ नि मङ्गलु।
कति वर्ष भयो तपाईँ?
अहिले 58।
58 वर्ष भयो।
हजुर,
अनि यो साइकलमा दुधको व्यापार गर्नुभएको कति वर्ष भयो?
त्यही त अब भम लगभग अहिले 40 पुग्यो होला।
40 वर्ष भइसक्यो। कहाँदेखि कहाँसम्म लानुहुन्छ?
यहाँ 15 नम्बरदेखि धुलाबारी छौँ।
है, ज्यामिगढीको 15 नम्बरदेखि धुलाबारीसम्म, होइन?
हजुर, बिहान 4 बजे।
बिहान कति बजी हिँड्नुहुन्छ? 4 बजी। धुलाबारी बजार पुग्दा कति बज्छ?
अब त्यहाँ पुग्दा त अब 9:30 10 बज्छन्। काम चाहिँ सकिन्छ 1 बजे।
अनि दिनभरिमा कति सङ्कलन गर्नुहुन्छ दुध?
यो के अहिले छैन त, अहिले 120 लिटर।
अहिले छैन नि। तपाईँले कति रुपियाँ लिटरदेखि सुरु गर्नुभएको?
मैले यहाँ 3 बजीदेखि सुरु गरेको।
3 रुपियाँदेखि अहिले कति पुग्यो?
हजुर हजुर, अहिले 50, 55, 60 पुगिसक्यो।
हो।
हजुर,
अनि यो व्यवसाय अझै गर्ने मन छ अझै?
गर्ने त अब के गर्नु त, साइकलमा त
अनि साइकलमै गर्दै हुनुहुन्छ, होइन? अनि बाइक किनेर बाइकमा
नगर्ने बाइक साइकल त
कहिलेसम्म गर्ने सोचमा हुनुहुन्छ?
अब हेरौँ कहिलेसम्म हुन्छ।
हो।
हजुर, भन्नु चलेको चलेको छ।
अनि घर परिवार चलेको छ अहिले? कतिजनाको परिवार?
अहिले छ 4जना 5जना छौँ, 6जना छौँ।
4जना 6जनाको परिवार चलेको छ नि। तपाईँ जुगदेखि यहाँ काम गर्दै हुनुहुन्छ। के छ यो व्यवसाय, यो पेसाबाट खुसी नै हुनुहुन्छ नि, होइन?
ठिकै छ त, अब चलिरहेको छ, अब के गर्नु त अब।
खुसी नै हुनुहुन्छ, होइन?
खोजेन।